What's up guys, नमस्ते सबैजनालाई। म चाहिँ अहिले यो पुष्पमती महादेव कला सेवा समिति तारकेश्वर धाम बालाजु 16मा छु। यहाँ चाहिँ यो मन्दिरमा अहिले एकदम भव्य रमाइलो भइरहेको रहेछ। अनि मलाई पनि यसो एक दुईवटा भिडियो बनाएर जाऊँ भनेर आफ्नो आफ्नो तालमा रमाइरहनु भएको छ सबजना होइन। माहौल यहाँ देख्न सक्नुहुन्छ आजको, तपाईँहरूले खत्रै माहौल देखिरहनु भएको छ। मलाई पनि रमाइलो लागेर चाहिँ म पनि एकछिन यहाँ छिरेँ। हेरौँ है त के के भइरहेको रहेछ आज। यता भजन कीर्तन होला सायद, त्यस्तै लागिरहेको मलाई। एकछिन हेरिदिउँ। सो तपाईँहरूलाई फेरि भिडियो लामो भयो भने मन नपर्न सक्छ नि त, त्यही भएर म आफ्नो आफ्नो सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ यहाँ चाहिँ। अब यहाँनिर एउटा भजन सुनिहाल्यौँ, यता के रहेछ यता पनि हेरौँ। यता चाहिँ आफ्नो आफ्नो कुरा भइरहेको होला सायद, राजनीति। ए यहाँनिर आगो बालेको चाहिँ यहाँनिर रहेछ गाइज। दामी सिन चाहिँ मैले भर्खर देखिसकेको छु, धेरै बजिसकेको रहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज शिवरात्रिको दिन एकदम आगो बालेको छ सबैजनाले। अरू पनि देखाउँछु यता राजनीतिक कुरो हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आफ्नो आफ्नो डाँडामा हुनुहुन्छ सबैजना। हुन त रमाइलो गर्ने भनेर यसो सबै आफ्नो आफ्नै धुनमा हुन्छन् होइन। अब अहिले सबै आफ्नो आफ्नो धुनमा क्या, को के भन्ने पनि थाहा छैन, कहाँ रमाइलो भइरहेछ कहाँ के भइरहेछ। यता बुढाहरू जेनजी ग्रुप छ, यता जेनजी ग्रुपले खाजा खाँदैछ। आज सायद यहाँ मन्दिरमा लड्डु बाँडेको होला। छ लड्डु बाँडेको छ यहाँ आज। बुढाहरूलाई गुलियो चिज भएपछि के चाहिएर होइन, सब आफ्नो आफ्नो धुनमा एकदम रमरम गर्दै आजको शिवरात्रि चाहिँ खतरा बनाइरहनु भएको छ त्यो उहाँहरूले। यता चाहिँ गीत रहेछ क्यारे, दोहोरी होला सायद। हेरौँ न एकचोटि के हुँदैछ। चौतारी मुनि छ है गाइस। यता चाहिँ मेन गेट रहेको छ चाहिँ, अनि त्यसपछि हामी भित्र छौँ अहिले। अनि अहिलेको माहौल तपाईँहरूले देखिरहनु भयो, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो धुनमा बसेर एकदम रमाइलो गर्दै हुनुहुन्छ। एकचोटि हेरौँ न के रहेछ अझै पनि हेरौँ। भिड छ गाइस, मैले तपाईँलाई धेरै भित्रसम्म देखाउन सकिनँ। गेटबाट अब यतातिर एक राउन्ड हान्छु मैले। मन्दिर घुम्ने पनि टाइम हुँदो रहेछ गाइस, होइन? टक्क आनन्द मनमा शान्ति लिएर चारैतिर हेर्दै हिँड्दा नि अब एकदम रमाइलो देखिन्छ क्या। अनि किनकि मान्छे पनि हरेक थरीको हुन्छ नि त, र सानो बच्चा बुढाहरू त हिँड्न नसक्ने आउँदैन, सबैजना बुढाहरू यहाँ दामी दामी बच्चाहरू। बेलुन हेलो गाइस वाट्सएप दामी भइरहेको छ त रमाइलो एकदम। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ खाजा बाँड्ने क्रम जारी रहेछ अहिले चाहिँ मन्दिरमा। पुरी तरकारी रोटीहरू चाहिँ बाँडिरहनु भएको एकदम यो तारकेश्वर दार समितिले एकदम व्यवस्थापन राम्रो गरेको छ। मैले देखिरहेको थिएँ, अब गरेको छ कि छैन त्यो तपाईँहरूले आफूले पनि भिडियो हेर्न सक्नुहुन्छ। यता फेरि आमाहरू नाच्दै रहेछन्, एकचोटि यता पनि जाऊँ गाइज। कता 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 हिँड्नु भयो? गफ गर्दै हिँड्नु पऱ्यो। दाइसँग, दाइलाई थाहा हुन्छ नि आएको विषयमा त होइन। अरे शिवरात्रिको दिन कस्तो लागिरहेको दाजु भनिदिनु दुई शब्द।
धेरै रमाइलो छ।
मैले सब भिडियो देखाइरहेको छु।
माटो पहाड मजाको चलाएर यो हो हाम्रो संस्कृति, हाम्रो धर्म।
कला संस्कृतिलाई जोगाउँ भनेर है हामी आइरहेको छौँ गाइस। मैले तपाईँलाई पुरा भिडियो देखाइसकेको छु, एकदम रमाइलो भएको छ। अहिले दाइलाई भेटेँ, दाइलाई पनि भेटेको जान, अब दाइलाई थाहा हुन्छ नि आएको विषयमा त, मलाई भन्दा बढी त तपाईँलाई थाहा छ नि त। ल भनिदिनु दुई चारवटा शब्द केही जाओस्।
यो गुम्बा तारकेश्वर धाममा चाहिँ अब विशेष शिवको।
हो। यस स्थानमा चाहिँ शिवरात्रि हाम्रो हिन्दू धर्मको सर्वश्रेष्ठ पर्व वर्षौँदेखि मनाइरहेको भएर सबैजना चाहिँ इच्छुक राजी देउताको राजा शिवरात्रि शिवको धुनीमा ताप्ने त्यही हो, अर्को त के हो र संस्कृति।
भनेपछि आउन त्यहाँ बच्चादेखि बुढासम्म धेरै मान्छे आएछन् नि होइन, तर सबै आफ्नो धुनमा देखेँ कि मैले होइन, हरेक ठाउँमा होइन।
सबैजना आछन् हर्षोल्लासका साथ आफ्नो आफ्नो धुनमा है सबै रमाइलो छ।
यस्तो रमाइलो लाग्यो मलाई।
काहीँ उता दोहोरी छ, काहीँ धुनी छ, काहीँ भजन छ, उता त्यो छ, सबै चिजहरू, सबै साथीभाइहरू, सबै आमा बुवा दाजुभाइ सबै आएको।
यता भजन उता दोहोरी एकदम देखाउनु पऱ्यो दाइले। अब सरक्क यसो गफ गर्दै हिँड्नु न।
यस्तै हो यो।
अनि कतिखेर आउनु भयो तपाईँ चाहिँ?
म त दिउँसोदेखि नै हो,
ए दिनभरि हो, बिहानदेखि भनौँ न।
दिनभरि नै हो, बिहानैदेखि।
सो तपाईँहरूले देखिरहनु भएको छ, आज दाइलाई भेटेँ मैले, एकदम खुसी लाग्यो। ह्याप्पी शिवरात्रि भन्न चाहन्छु सबैजनालाई। सबैजना आफ्नो धुनमा हुनुहुन्छ, म मेरो धुनमा छु, अरू मान्छे अरूकै धुनमा छन्। दोहोरी अनि त्यसपछि भजन कीर्तन चाहिँ दामी भइरहेको छ गाइज, हेर्दै जानु होला है त। Let's go. आज मान्छे टनाटन छ त है।
अहिले त अझ थोरै हो, अब आउने क्रम जारी छ, आउँदैछन् जाँदै।
कति कति बजीसम्म हुन्छ यो चाहिँ?
यो त रातभरि हो धुनी, रातभरि हो।
रातभरि आज होइन?
यता
अब भनेपछि अब म पनि एकछिन घर पुगेर यसो
गीतको कार्यक्रम छ, यता
यता छ छुट्टै अघि
प्रोग्राम यता छ। अब अलि घाम अस्ताउँदैछ, अस्ताएपछि यति रमाइलो हुन्छ,
दामी दामी। जति जति बेलुका हुँदै गयो त्यति रमाइलो हुँदै आइरहेछन्।
त्यति रमाइलो हुँदै जान्छ।
हेर्नु न घाम डुब्ने बेलाको मौसम पनि क्या दामी देखिरहेछ होइन। यहाँ धेरैजना अब दाइ भाइ दिदीबहिनीहरू सबैजना बुवा आमा हजुरबा बुढादेखि बच्चासम्म चाहिँ एकदम मन्दिरमा रमाइरहेको छन् है गाई। तपाईँहरूले देखिरहनु भएको छ। त्यो चाहिँ मेन गेट रहेको छ भने यताबाट आउट भएपछि हामी बस काटेर लाग्छौँ। ल त अगाडि जाउँ, अझ घुमाउनु एक राउन्ड के जान्छ र। अनि दाइलाई भेटेर खुसी लागेर छ। फेरि दाइलाई त गफ गर्न त आउँछ नि त दाइलाई, अब मलाई त आउँदैन फेरि। के हो के कुरो हो?
यस्तै हो, धाममा आएपछि मन्दिरमा आएपछि त्यस्तै हो। मन्दिरको कुरा धुनी लगाएको छ यहाँ,
यता चाहिँ आगो धुनी लगाइसकेको छ,
जगाएको धुनी जगाएको 3 बजीतिर ताप्नुपर्छ।
एकछिन ताप्नु पऱ्यो यहाँ चाहिँ दाइ। ल यहाँ देख्न सक्नुहुन्छ आगो चाहिँ अघि नै लगाइसकेको छ। यतिखेर लगभग आधी उधी भइसकेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम खतरा भइरहेको छ। हामीले पनि ढोगेर हिँड्यो।
शिवधुनी,
शिव धुनी भन्छ, के भन्छ दाइ यो चाहिँ खास?
यसलाई शिवधुनी भन्छ।
शिवको नि एक दिन यस्तो खतरा पूजा हुँदो रहेछ होइन, आमामा, त्यही भएर शिवरात्रि भन्ने होला क्या।
शिवको रात्रि, शिव र पार्वतीको रात शिवरात्रि होइन,
त्यो बितेको दिन भेट भएको रात पहिलो रात के भन्ने कि?
भेट भएको शिवको जन्मोत्सव जस्तै हो।
ए ए ए यता हाम्रो हजुरबाहरू, यता हजुरबाहरू राम्रोसँग त्यहाँ।
जन्मेको त कसलाई के थाहा र, तैपनि मनाउने पर्व
अब एकचोटि यसो मन्दिर घुमौँ एकचोटि होइन।
यो दर्शन।
यहाँ चाहिँ के के छ भनेर म सबै देखाइदिन्छु गाई तपाईँहरूले एकदम। अब यहाँ हरेक सबै आफ्नो आफ्नो स्टाइलमा छ नि त मान्छेहरू, सब आफ्नो धुनमा हिँडिरहेको छ होइन, त्यही भएर क्या खतरै लाग्छ।
शिव चाहिँ अब मसानमा बास गर्ने भएर घाटको छेउमा,
खोला खोला छेउमा होइन।
घाटमा आर्यघाटमा बस्ने भएर मसानको साथ मसानलाई चाहिँ सिनामेना बनाएर राख्ने भएर मसान घाटै बस्छ।
ल ल यो चाहिँ मन्दिर रहेको छ गाइज, तपाईँले देखिरहनु भएको छ, बब्बा देखिरहेको छ है मन्दिर चाहिँ। यो त्रिशुल देख्न सक्नुहुन्छ शिवको। अनि यता बुढाहरू आफ्नो आफ्नो धुनमा छन्। यहाँ सानो मान्छेले उफ्रिरहेको छ, आमामा हेलो हेलो मान्छे नि उफ्री जत्रै छ फेरि।
उखु खाइरहनु भएको छ, उखु जात्रै छ। फेमस
ल आज जय शम्भु भन्नु पऱ्यो है त गाइज। ओम नमः शिवाय, ओम नमः शिवाय। ल गाइज घन्टी बज्यो टिनी। अब मेरो यहाँ निधारमा ठोक्यो, पहिले थियो थिएन त, त्यही भएर झुकिरहेको छु। हेर्ने यतापट्टि ठुलो घन्टी रहेको छ, यो चाहिँ एकदम ठुलो। अब कुन चाहिँ घन्टी रोज्ने आफ्नो कुरो होइन। यो चाहिँ घन्टी है गाइज,
चुनावमा चाहिँ आज स्वतन्त्र घन्टी बज्यो।
चुनावको घन्टी बज्यो गाइज। घन्टी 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 घन्टी। ल कत्रो आवाज आउँछ नि त। अब अरू देखाउनु त के के छ यता।
सारा संसार यस्तो छ भगवान्।
यस्तो रमाइलो देख्न सक्नुहुन्छ। यो चाहिँ
तारकेश्वर धामको मेला,
तारकेश्वर धामको मेलाको त्यो के भन्छ घर होइन, भवन हो यो चाहिँ। यहाँ देखिरहनु भएको छ सबैजना आफ्नो धुनमा हुनुहुन्छ।
कोही आफ्नो पितृ माता पिताको शोकमा छन्, कोही यता रमाइला छन्, यस्तै हो दुनियाँ।
जिन्दगी यस्तै रहेछ होइन त, काहीँ हाँसो काहीँ रोदन भन्थ्यो नि होइन।
काहीँ रोदन यो भइरहन्छ। यो
अब सबै मानौँ न दुःख पर्ने दुःख परिरहेको छ, सुख पर्ने सुखमा हिँडिरहेको छ होइन। गरिब गरिब छ, धनी धनी ठाउँमा छ नि त, तर आफू जाँदा भने खुसी छन् नि मान्छे छन् चाहिँ।
गरिब गरीब धनी धनी ठाउँमा छ, तर आफ्नो आफ्नो कार्य आफ्नो आफ्नो कर्म भोगिरहन् गरिरहन्, रमाइलो छ। यी आउनेमा दर्शकहरूसँग पीडा छ, तैपनि एकदमै आइरहनु भएको छ, रमाइलो गरिरहेछ।
छ छ।
यो चाहिँ मन्दिरको टोडालहरू रहेको छ गाइस, एकदम दामी।
यो मन्दिरमा जाँदाखेरि भिडमभिड यस्तै छ।
जेन्जी जेन्जी देख्यो, जेन्जीले कसरी बजाउँछ,
उफ्री उफ्री घन्टी बजाइरहेको।
उफ्री उफ्री घन्टी बजाउँछ जेन्जीले। दामी देखिरहनु भयो तपाईँहरूले गाइस, मैले एकदम बवाल देखाइरहेको छु, एकदम खतरा खतरा रहेको छ भिडियो चाहिँ, हेर्दै जानु। अब यता पनि जाउँ त, एक राउन्ड घुमेर जाउँ न, अब आइसकेपछि परेन।
भगवान्ले रक्षा गरून् सबैको।
भगवान्ले रक्षा गरून् हामीलाई, हाम्रो मात्र होइन सबैजनाको रक्षा गरून्, कहिले पनि दुःख पीडा नदिउँ होइन सबैलाई।
फेरि सबैको। सीताराम दाइले के भन्ने कि
सीताराम दाइले के भन्नुहुन्छ ल, ठ्याक्कै दाईहरू भेट भयो, दर्शन है दाइहरू।
ल भाइ के हाल छ?
अनि सुर्ती मार्दै हुनुहुन्छ दाईहरू चाहिँ। अब यो आयो बेला यसो मन भुल्याउनुलाई हामी पनि आएको छु।
जय
दाईलाई नमस्कार पहिलोचोटि। अनि आज शिवरात्रि,
शिवरात्रि आज चाहिँ अब गाँजा खानुपर्ने, खै गाँजा पाइएन।
मैले यहाँ अलिक पछि भेटिरहेको छु तपाईँलाई, किन भन्दाखेरि अब शिवरात्रि आज होइन, मन्दिरमा चट्ट दाजुभाइ भेट भयो नि त। आजको दिनलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ तपाईँ?
आज एउटा गाँजा खाने अनि सट्ट शिवजीको ध्यान गर्ने,
हजुर,
शिवजीको प्रसाद खाने
अनि त्यहाँदेखि घरतिर लगाइदिनु प्रसाद त अलग खाने
आज प्रसाद चाहिँ खानुपर्ने हो।
होइन, गाँजा भन्ने त्यही हो।
गाँजा प्रसाद हो।
ए ल, अब उहाँहरूको कुरा सुनिहाल्नुभयो, तपाईँहरू पनि आफ्नो विचार गर्नुहोला। हामी मन्दिर घुम्न आएछौँ, अहिले लाग्छौँ दादा। ल आउनु दाइ। ल यति रमाइलो देखिन्छ मन्दिरमा होइन, पछि टक्क बसेर हिँडिरहेछन् मान्छे आफ्नो आफ्नो तालमा। यहाँबाट जेन्जी, सानो जेन्जी, यता मन्दिर चाहिँ भित्र रहेको छ। यहाँ भित्र पूजा भइरहेको छ गाइज। अब म जुत्ता राख्दैहरूभित्र जान मिल्दैन, मैले यहीँबाट शिवजीलाई सम्झेँ, यही भन्न चाहन्छु अहिले चाहिँ। खास त गर्ने त बाहिरबाट हो, तर ल देख्न सक्नुहुन्छ पुजारीमा आउनुहुन्छ। आज एकदम माहौल खत्रै रहेको छ। आज रातभरि होइन त दाइ?
हो, आज त धुनी लाएर रातभरि
अब सबैजना आफ्नो आफ्नो ठाउँबाट कसरी आउनुहुन्छ, राम्रोसँग आउनु होला गाइस। मैले देखाइसकेको छु भिडियो एकदम बवाल रहेको छ। आज सब मन्दिरमा घन्टीभन्दा अरू के बज्छ र गाइस होइन।
विष्णु विशेष
यहाँ देख्न सक्नुहुन्छ तपाईँले, एकदम बवाल रहेको छ त गाइस। राइट, हर हर महादेव। ल चलो गरेर पऱ्यो अब। अनि त्यति भइसकेपछि अब सबै चिज मैले देखाइसकेको छु गाइस। भोट चाहिँ घन्टीमा। ल म लागेँ अहिलेलाई, टाटा
बाई बाई।
वाट्सएप।